नमस्कार, द भ्यु विचार मन्थनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी नेपालको स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। नेपालको स्वास्थ्य क्षेत्र, त्यसमा पनि महिला र प्रजनन स्वास्थ्यको क्षेत्रमा अत्यन्त परिचित एकजना नाम हो डाक्टर भोला रिजाल। साहित्य र गीत लेखनको क्षेत्रमा पनि उहाँ उत्तिकै चर्चित हुनुहुन्छ। आज द भ्यु विचार मन्थनमा हामीसँग हुनुहुन्छ उहाँ भोला रिजाल। स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर साहब, एउटा सानो रिपोर्ट तयार छ, हामी त्यहीबाट कार्यक्रम सुरु गर्छौँ।
हजुर।
डाक्टर भोला रिजाल पेसाले चिकित्सक हुन्, तर चिकित्सकमा मात्र उनलाई सीमित राखियो भने कि त्यो उनीप्रतिको अर्ध बुझाइ हुन्छ कि त अन्याय। किनभने उनी कोमल हृदय भएका आफ्नो युगको पीडा र व्यथालाई आशामा रूपान्तरण गरी हृदय छुने ढङ्गबाट मार्मिक गीतमा प्रकट गर्न सक्ने गीतकार र गायक पनि हुन्।
मेरो पौवा पाटीलाई, मेरो गाउँले साथीलाई।
डाक्टर रिजालका गीतमा माटोको सुगन्ध पाइन्छ, मुटुको स्पन्दन सुनिन्छ र रहस्यको झलक पनि पाइन्छ। त्यसैले उनका कैयन गीत नेपाली जनता बीच छाएका छन्। डाक्टर रिजाल आफ्नो जिन्दगीका अभ्यास र विश्वास नै आफ्ना गीत हुन् भन्ने मान्यता राख्दछन्। विक्रम सम्वत 2004 कार्तिक 14 गते सुनसरीको धरानमा जन्मेका डाक्टर रिजालका मेरो पाटी पौवालाई, मैना ए मैना, मेरो देश डुब्न लाग्यो, हेर आज सगरमाथा रोइरहेछ लगायतका गीतहरू श्रोता दर्शकमाझ निकै लोकप्रिय छन्। शब्दमा गहिराई र गायकीमा माधुर्यता उनका गीतहरूका विशेषता हुन्। विक्रम सम्वत 2019मा एसएलसी उत्तीर्ण गरेका रिजाल डाक्टर बन्ने सपना पूरा गर्न अध्ययनका लागि बङ्गलादेशको ढाका गए। अध्ययनका क्रममा ढाका रहँदा उनले झन्डै 7 वर्ष पाकिस्तानी रेडियोमा नेपाली भाषाको कार्यक्रम सञ्चालन गरी कुशल रेडियो प्रस्तोता समेत बने। विक्रम सम्वत 2029 सालमा ढाकाबाट एमबीबीएस अध्ययन पूरा गरी नेपाल फर्केका रिजाल नेपालको स्वास्थ्य क्षेत्रमा आदर्श र विज्ञ चिकित्सकका रूपमा सम्मानित छन्। स्त्रीरोग विशेषज्ञ डाक्टर रिजालकै पहलमा सन् 2005मा नेपालमा पहिलो पटक टेस्टट्युब बेबी प्रविधि भित्रियो। उनले भित्र्याएको यो प्रविधि निसन्तान नेपाली दम्पतिहरूका लागि वरदान साबित भयो। डाक्टर रिजालले भित्र्याएको टेस्टट्युब प्रविधिबाट पहिलो पटक जन्मिएका ओममणि तामाङ अहिले 16 वर्षका भइसकेका छन्। यसबीचमा यो प्रविधिबाट जन्माएका बालबालिकाको संख्या 1000 नाघिसकेको छ। आम बुझाइमा डाक्टरी पेसामा लागेकाहरू कठोर, जब्बर र घमण्डी स्वभावका हुन्छन्, तर डाक्टर भोला रिजाल भने यसको ठिक विपरीत छन्। साहित्य र सङ्गीतमा मात्र होइन, चलचित्रमा पनि उनको गहिरो रुचि छ। डाक्टर रिजालले मानसरोवर फिल्म्सको ब्यानरमा झन्डै एक दर्जन चलचित्रहरूको लेखन तथा निर्माण समेत गरेका छन्, जसमध्ये छोरी बुहारी, लक्ष्मी पूजा, साथी, एक नम्बरको पाखे, उकाली ओह्राली र पहिलो गिदी चलचित्र गौथली चर्चित र लोकप्रिय चलचित्रमा पर्दछन्। चलचित्रको कथा र गीतमा पनि डाक्टर रिजालले व्यावसायिकताको लोभमा शब्द र भावको गरिमालाई कहिल्यै घट्न दिएनन्। नारी र माटो प्रेमको आफ्नो पहिचानलाई छोडेनन्। त्यसैले त उनको प्रेम गीतमा समेत कतै न कतै देशभक्ति र माटो प्रेमको सुगन्ध पाइन्छ।
हामीले गीत सङ्गीतसँग अलि रिलेटेड र यहाँले लामो समय अभ्यास गर्नुभएको नेपालमा निकै चर्चित टेस्टट्युब बेबी जुन यहाँबाट सुरु भयो, त्यो विषयलाई समेटेर यो रिपोर्ट देखायौँ। आजकल चाहिँ के गर्दै हुनुहुन्छ?
मेरो अहिले पनि पेसा एउटा चिकित्सकले जे गर्नुपर्ने त्यसमाथि पनि एउटा गाइनेकोलोजिस्ट। मैले 39 सालदेखि एज ए गाइनेकोलोजिस्ट काम त 29 सालदेखि गरेँ, तर 39 सालदेखि चाहिँ म प्योरली एउटा महिला चिकित्सकको हिसाबले र नेपालको फङ्सनिङ काम गरिरहेको पहिलो मेल गाइनेकोलोजिस्टको हिसाबले अहिले पनि म काम गर्दैछु। त्यतिखेर काम गर्दाखेरि मैले ढाकाबाट जे सिकेर आएको थिएँ, मेरो गुरु टिए चौधरीको अन्डरमा, साइला खातुनको अन्डरमा, त्यसलाई चाहिँ म यहाँ एकदमै लागू गर्न चाहन्थेँ म। र त्यो सिलसिलामा मैले पहिलोचोटि नेपालमा आएर सायद I'm the first one जसले चाहिँ एबोर्सन चाहिँ लिगलाइज हुनुपर्छ भनेर राइजिङ नेपालमा मैले त्यो इन्टरभ्यू दिएँ। त्यो इन्टरभ्यूले धेरै ठुलो सनसनी फैलायो।
एबोर्सनकै मामलामा अथवा हाम्रो चाहिँ जुन रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड जति पनि प्रश्नहरू छन् त्यसमा धेरै बहस हुन्छन्। एकदम समुन्नत बनिएका देशहरूमा पनि आज एबोर्सनकै विषयमा ठुल्ठुला बहस हुने र तख्तापलट हुने, राजनीतिक सत्ता पनि त्यस्ता विषयले हुने, अमेरिकाकै केसमा पनि त्यो देखिन्छ होइन।
एकदम छ। हजुर हजुर हजुर।
भने पछाडि यो त एक ठाउँमा छ। नेपालको महिला र प्रजनन स्वास्थ्यको हिसाबले यहाँले के पाउनुहुन्छ, कस्तो छ अवस्था,
अत्यन्तै दयनीय अवस्था छ मैले भन्नुपर्दा। दयनीय यो मानेमा कि हामीहरू जे अवस्थामा जति मातृमृत्यु दर पहिले थियो त्यसमा सुधार आयो। अहिले हामीहरू एकदमै राम्रो एचिभ गर्ने देशहरूमध्ये पऱ्यौँ, तर अहिले पनि हाम्रो जुन मातृमृत्यु दरको आँकडा छ त्यो चाहिँ भयावह छ।
के छ प्रमुख जुन आमाको स्वास्थ्यसँग रिलेटेड कुरा, नेपालका प्रमुख समस्या के हुन्?
समस्याहरू भनेकै मैले जुन भने एउटा त एबोर्सनको कारणबाट, जसलाई हामीहरू अनसेफ एबोर्सन भन्छौँ, एबोर्सनको कारणबाट आमाहरूले जुन ज्यान गुमाउनु परेको छ अथवा थियो होइन, त्यो सबभन्दा ठुलो।
त्यो प्रमुख हो
र दोस्रो चाहिँ बच्चा पाउँदाखेरि जुन पोस्टपार्टम हेमोरेज अथवा इन्फेक्सन जुन हुन्थ्यो त्यो पनि एउटा सबभन्दा ठुलो कारणमा पर्दछ। तर समस्यै भन्नु त्यो चाहिँ मृत्युको कारण भयो। र समस्यै भन्नुपर्दाखेरि चाहिँ बच्चै नपाउने अथवा इन्फर्टिलिटी, त्यो चाहिँ सबैभन्दा एक्ज्याक्टली कम भएको नभएको अथवा भएर पनि त्यसलाई सदुपयोग नभएको, नजानेर होस् अथवा अनभिज्ञताको कारणबाट होस्, त्यसले गर्दाखेरि चाहिँ नेपालको झन्डै धेरै म्यारिड कपुलहरूमा झन्डै 15% चाहिँ इन्फर्टाइल छन् भन्नु चाहिँ यो एउटा यो हाम्रो इन्डो पाक सबकन्टिनेन्ट जुन छ नि,
इन्फर्टिलिटी, प्रजनन क्षमतै नभएको भन्ने कि कम भएको भन्ने, त्यसलाई इन्फर्टिलिटी के रहेछ यसको प्रमुख कारण एउटा चिकित्सकको हिसाबले हेर्दा?
मैले देख्दाखेरि अब सुरुदेखि नै यसमा अलिकति चासो राखेको हुनाले आधा पुरुषमा छ अथवा एक किसिमले हेर्ने हो भने 3 भाग गरौँ, झन्डै 33% पुरुषहरू यसका छन् जसमा शुक्रकीट छैन अथवा शुक्रकीट भएर पनि कम छ अथवा त्यसको क्वालिटी छैन अथवा श्रीमान श्रीमतीको सम्भोगै उनीहरूलाई इरेक्टाइल डिसफङ्सनहरूबाट अप्ठ्यारो परेको छ। यो मेल फ्याक्टरहरू छ जसको धेरै कारणहरू छ। यो विदेश जाने जुन अहिले प्रचलन अहिले होइन, अब यसको बारेमा यदि एक मिनट हामीहरूले टाइम स्पेन्ड गर्ने हो भने एकदमै गहन र यति मार्मिक कुराहरू कालीप्रसाद रिजालले लेखेको एउटा म सानै हुँदाखेरि गाउँथेँ, ए आमा ए आमा विश्वको लडाइँमा जानु भन्दिने भए भर्ती खुल्यो रे। हेर्नुहोस्, अब यसको माने के थियो भने त्यतिखेर पनि हाम्रा दाजुभाइहरू त्यो मलाया भर्ती र लाहुरमा जाने।
जान्थे, लडाइँ गर्थे, विश्वयुद्धमै हाम्रो जनसङ्ख्या धेरै घटेको रेकर्ड छ नि।
एक्ज्याक्टली। अब अहिले आएर पनि बाहिर जाने क्रम, बरु त्यतिखेर इज्जतका साथ सेनामा जान्थे भनेदेखि आज आएर त केमा जान्छन् र उताबाट बोकेर के आउँछन्, पैसा होइन रोग बोकेर आउँछन्।
भनेको दोस्रो समस्या रोगको छ भन्ने कुरा।
सबभन्दा ठुलो विदेशी नै होइन, विदेशी नै समस्या, यो चाहिँ मेल फ्याक्टर भयो।
तेस्रो यहाँले तिन भाग लगाउनु भएको थियो फ्याक्टर,
दोस्रो चाहिँ फिमेल फ्याक्टर भयो। फिमेलको त योनि नै अथवा गुप्ताङ्गै डेभलप नहुने, पाठेघर विकास नहुने, त्यो विकास भएको छ भने पनि त्यसको राम्रो फङ्सन नहुने। तेस्रो कुरो त्यस अन्डा जुन छ नि, अन्डै त्यसबाट डिम्बा ननिस्किने र अझ सबैभन्दा यो दुईटाभन्दा पनि अझ तेस्रो फ्याक्टर चाहिँ महिलाहरूमा चाहिँ जुन फेलोपियन ट्युब हुन्छ नि, नली, जसलाई हामी फेलोपियन ट्युब भन्छौँ, त्यो ट्युबै काम नलाग्ने, पार्सियल बन्द अथवा पुरै बन्द अथवा ट्युबरक्लोसिस अथवा इन्फेक्सन, जुन मैले भने विदेशबाट ल्याएको रोगको कारणबाट जुन महिलाहरूले समस्या भोग्छन् नि, त्यो कारणले गर्दाखेरि पनि ट्युबै बन्द हुने अवस्था छ, हुन्छ।
नली अथवा कुनै कारणले। त्यसो भए आजको पछिल्लो विज्ञानको प्रविधिको विकासले यो जुन इन्फर्टिलाइजेसन अथवा हाम्रो रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड जति पनि प्रजनन स्वास्थ्यसँग रिलेटेड विकास छन्, पछिल्ला विकासहरू के के हुन्?
प्रविधिका हिसाबले
होइन, हामीले अब प्रजनन अथवा रिप्रोडक्टिभ हेल्थकै कुरा गर्दाखेरि यो त एउटा पाटो मात्रै भयो। अरू पाटाहरू चाहे इन्फेक्सनका कुरा गरौँ, चाहे क्यान्सरका कुरा गरौँ, होइन, यी कुराहरू त फेरि सबै अहिले हामीहरूले यो रिप्रोडक्टिभ हेल्थसँग हामीले गाँसेका छौँ, होइन।
गाँसेकै छन्। हो, यसलाई हटाउनको निम्ति र मानवीय जीवनलाई अगाडि बढाउनको निम्ति प्रजनन स्वास्थ्यसँग जोडिएर भएका विकास प्रविधिहरू नेपालमा जुन अभ्यास भइरहेका छन् ती के के हुन्?
अब एउटा कुरो के भन्नुपर्छ भनेदेखि 46 सालको मैले सरसर्ती हेर्दा 46 सालको आन्दोलनपछि नेपालले एउटा स्वास्थ्य क्षेत्रमा थोरै एउटा खुड्किलो माथि मार्यो। त्यो चाहिँ केमा भनेदेखि निजी क्षेत्रमा पनि राम्रो राम्रो हस्पिटलहरू आउने, राम्रो राम्रो, होइन मैले भन्न खोजेको यो के हो भनेदेखि राम्रो राम्रो हस्पिटल पनि आयो र मेडिकल कलेजहरू पनि आए, त्यसले गर्दा प्राविधि भित्रै आयो, होइन।
हामी निजी र सरकारीको विषयमा जान्छौँ।
त्यो हो, हजुर हो, त्यसैले त्यो जुन प्राविधि भित्रै आयो नि, त्यही सँगसँगै निजी क्षेत्रमा, सरकारी क्षेत्रमा त अहिले भर्खर आएर प्रसुतिगृहमा एउटा टेस्टट्युब बेबी भएको थियो, त्यो पनि भुइँचालोले अहिले बिगारेर अब सुरु हुँदैछ।
हो, मैले अहिले प्रविधिको विषयमा मात्रै, जस्तै टेस्टट्युब बेबी भयो, इनभिट्रो फर्टिलाइजेसन भनेर जुन भनिन्छ
तर निजी क्षेत्रमा त हामीहरूले 2005मा त बच्चै जन्मायौँ नि।
त्यो त गर्यो भनेको त्यही एउटा मात्रै प्रविधि हो, टेस्टट्युब बेबी वा इनभिट्रो फर्टिलाइजेसन जे भनिन्छ।
मैले भन्न खोजेको होइन होइन होइन, त्यो त एउटा हाम्रो एन्ड एचिभमेन्ट, हाम्रो लक्ष्यबाट हामीहरूले पाएको एचिभमेन्टको भएको हुनाले सबैको मुखमा चाहिँ टेस्टट्युब बेबी भन्छ।
मैले त्यो प्रविधिको विषयमा जान्न खोजेको,
तर हामीहरूले पाएको चाहिँ के हो भनेदेखि नि, हामीले पाएको चाहिँ एकजना महिला, त्यसको बारेमा सम्पूर्ण जाँच, चाहे त्यो क्यान्सर होस्, क्यान्सरकै हेर्नुहोस् कति हस्पिटलहरू खुले, चाहे त्यो नेसनल भन्नुहोस्, चाहे नेपाल भन्नुहोस्, चाहे जुनसुकै भन्नुहोस्, होइन, भक्तपुरले त्यति फड्को मारिसक्यो, चाहे त्यो क्यान्सरको कुरा गरौँ, होइन, चाहे हामीहरूले यो एउटै इन्फेक्सनका कुराहरू गरौँ, चाहे ठुल्ठुला मेजर अपरेसनहरू जुन हुन सक्ने ठाउँहरूको विकास छ त्यो हेरौँ, होइन, यी सबै जति पनि अहिले फड्को मारेको छ र विकासको जुन प्राविधिका जुन विकासहरू भएका छन्।
त्यो बाहेकका प्रविधि के हुन्
अब त नेपालमा साँच्चै भन्ने हो भनेदेखि एउटा रोबोटिक सर्जरी अहिले पनि जुन आएको छैन, मान्छेहरूले भन्छन् तपाईँहरू कहाँ छ त भन्दा छैन भन्छौँ, होइन,
भनेको रोबोटिक सर्जरीसम्म पुगेको छ भन्ने यहाँको।
त्यो आइसकेको छैन। तर नेपालले दिनुपर्ने,
अनि क्याटेगोरिकल्ली भन्न सकिन्छ, जस्तै यो प्रविधि विकास, जस्तै हामी कुन कुन प्रविधि
म त एकदम क्याटेगोरी भन्छु, हेर्नुहोस्, मुटुको लागि गङ्गालाल हस्पिटल अथवा मनमोहन, होइन, they are superb, अथवा नर्बिक भनौँ। त्यसपछि गएर अहिले अब ह्याम्सको कुरा गरौँ, होइन, त्यसपछि गएर यो रिनल ट्रान्सप्लान्टको लागि अहिले जुन भक्तपुरमा प्रजनन सबै यी सबै अब हाम्रो चाहिँ एकमुष्टसँग गरेर प्रजननको लागि आउने चिजहरूमा चाहे टिचिङ हस्पिटलले सुरु गरेको, अब हामी हुँदाखेरि ती सुरु गऱ्यौँ, हामी बाहिर गइसकेपछि जस्तो एउटा सानो इक्जाम्पल दिउँ, हुम्ला जुम्ला रोल्पा डोल्पा, होइन, यस बाजुरा जाजरकोटबाट जुन बिरामीहरू निसन्तान भएर आउँछन् नि, त्यसको लागि त सबै सेन्टरहरू गियर अप हुनुपर्छ क्या।
प्रजननका लागि
जाँच भनेको चाहिँ कस्तो भनेदेखि नि
भनेको अहिले रिप्रोडक्टिभ हेल्थमा हाम्रो मेजर इस्यु भनेको निसन्तान दम्पतिलाई अथवा मानिसहरूलाई कसरी सन्तान दिने भन्ने कुरा नै प्रमुख हो, होइन?
एक्ज्याक्टली 85
यसमा प्रविधिको हिसाबले इनभिट्रो फर्टिलाइजेसन सबैभन्दा उन्नत स्तरको भन्न मिल्छ वा यो पछि अर्को पनि कुनै आयो?
होइन, म अलिकति क्याटेगोरिकली भनिदिउँ, उन्नत स्तर त्यसलाई हामीहरू मान्दैनौँ।
प्रविधिकै मात्रै कुरा गर्दैछौँ।
हामीहरू के भन्छौँ भनेदेखि नि, पहिले त उनीहरूको एकदम सिम्पल जाँचहरू हुने वातावरण सबैतिर हुनु पर्यो, किनभने त्यो त 15%लाई मात्रै चाहिने भयो।
होइन, यो त मानियो कि सबभन्दा पहिला जाँचै हुनु पर्यो, यो कुरा मानियो, मैले
अनि होइन, जाँचसँगै अरू प्राविधिहरू जुन छन् उनीहरूका जाँचमा नि पुरुषको जाँच, महिलाको जाँच, महिलाको डिम्बको जाँच, महिलाको पाठेघरको जाँच, यी सबै जाँच, जस्तो हामीहरू लास्टमा गएर आइभिएफका कुरा, टेस्ट ट्युबका कुरा गर्छौँ नि, त्यो जाँच हुने चाहिँ सबै ठाउँमा बन्दोबस्त हुनु पर्यो, होइन।
हुनु पर्यो।
त्यसपछि गएर एन्ड पोइन्ट चाहिँ
यो आइभीएफ के हो त? यसलाई एकदम मान्छेले बुझ्ने गरी भनिदिँदा what is IVF?
म एउटा जिरे खोर्सानीको कुरा गरौँ है त। एउटा त्यो प्रहसनको एउटा त्यो आइटममा त्यसका पात्रहरूले आएर मलाई के सोधे भनेदेखि यो टेस्टट्युब बेबी भन्छन्, टेस्टट्युब गरी बेबी जन्मिएपछि त्यो टेस्टट्युब चाहिँ तपाईँहरू राख्नुहुन्छ कि आमालाई दिनुहुन्छ? हेर्नुहोस् है, मलाई कस्तो खुसी लाग्यो भनेदेखि अझै पनि कति मान्छे अनभिज्ञ छन्, टेस्टट्युब बेबी भनेको के हो, आइभीएफ भनेको के हो? आइभीएफ भनेको चाहिँ इन भिट्रो फर्टिलाइजेसन हो कि, भनेको बाहिर, भिट्रो भनेको बाहिर, भिभो भनेको भित्र।
भित्र
हेर्नुहोस् है, त्यो एउटा डिसमा जब हामीहरू आमाको डिम्बा र बाउको शुक्रकीटलाई एक ठाउँमा एउटा वातावरणमा मिल्ने गरेर जब राख्छौँ, 36 घन्टाभित्र फर्टिलाइजेसन हुन्छ, हुनुपर्छ होइन।
राख्छौँ, त्यो फर्टिलाइज हुन्छ।
कहिले अझ 72 घन्टासम्म पनि राख्न सक्छौँ। त्यो फर्टिलाइज भएको टाइम पिरियड चाहिँ हाम्रो ल्याबले काम गर्छ। त्योभन्दा पछि जब फर्टिलाइज हुन्छ नि, फर्टिलाइज भनेको सेचन जब मिल्छ, त्यसलाई ल्याएर आमाकै पाठेघरभित्र फेरि हामी हालिदिन्छौँ
यस्ता कति सफल उदाहरणहरू छन् यहाँको आफ्नै जिन्दगीमा?
है कि होइन। यो त नेपाललाई त साँच्चै भन्नुहुन्छ भनेदेखि नि पशुपतिनाथको पनि मुक्तिनाथको पनि धेरै ठुलो वरदान होला, जसले गर्दाखेरि हामीले सुरु गरेदेखि नै आजसम्म है झन्डै अहिले हाम्रो 1100 बच्चाहरू जन्मिसके एउटा सेन्टरमा मात्रै 40%, 40, 40 राम्रो हो, 40%।
भनेको हामीले प्रयोग गरेको डाटाका हिसाबले हेर्दा यो कति प्रतिशत हो सफलताको? 40% सफल छ। ती मानिसहरू अघि नै भन्यौँ करिब 16 वर्षका हाम्रो तामाङजी हुनुहुन्छ जुन यो प्रविधिबाट जन्मिनुभयो।
हजुर। अनि हाम्रो अहिले भर्खर चलचित्र बोर्डको जुन हाम्रो केशव भट्टराईजीहरू हुनुहुन्छ, उहाँको छोरा अस्ति आएर इन्टरभ्यू दिनुभयो होइन, दुइटै एकनासका छन्, यति राम्रो, क्लासमा पनि त्यति राम्रो, पढ्नमा त्यस्तै राम्रो, नाच्नमा त्यस्तै। त्यसकारण अहिले
भनेको त्यो प्रविधि प्रयोग गरेर जन्मिएको बच्चाको स्वास्थ्यमा पनि नर्मलभन्दा केही फरक छैन
राम्रो छ। कतिले त अझ राम्रो पनि देखाएको छ, तर नराम्रो कसैले पनि देखाएको छैन।
गरिरह्यो। अनुभूतिका हिसाबले ती मान्छेहरू भेट्दा जसलाई यहाँले टेस्टट्युब बेबी अर्थात् आइभीएफ मार्फत गराउनु भयो, ती मान्छेहरू भेट्दा कस्तो अनुभूति हुन्छ?
कति खुसी हुन्छ भनेर मैले के उ गरौँ हो कि मेरो जीवनको लक्ष्य के थियो भनेदेखि अकालमा कुनै पनि आमाले मर्न नपरोस् र कुनै पनि आमाले चाहिँ बच्चा नपाइकन प्राण त्याग्न नपरोस्।
मर्नु
यो दुईटा मेरो जीवनको लक्ष्य थियो, जसको लागि म ढाकाको 20,000को जागिर छोडेर नेपालको 450को जागिर मैले 29 सालमा एक्सेप्ट गरेको होस्।
ती मान्छेहरू चाहिँ कस्तो, जसलाई थाहा हुन्छ म यो प्रविधिबाट मेरो जीवन प्राप्त गरेको रहेछु भन्ने जो थाहा हुन्छ, उनीहरूसँग कुराकानी गर्दा उनीहरूमा के पाइन्छ?
एकपल्ट उनीहरू म त इन्ट्रेक्सन गर्छु, हाम्रो कार्यक्रमहरूमा बोलाउँछु होइन, उनीहरू त यस्तो राम्रोसँग एक्सप्रेस गर्छन्, हो यो म चाहिँ टेस्ट ट्युबबाट जन्मिएको रहेछु होइन, मलाई त एकदम यो भन्न गर्व लाग्छ भनेर यसरी बोल्छन् क्या।
उनीहरूले
त्यसकारण हामीलाई के लाग्छ भनेदेखि उनीहरू चाहिँ वास्तवमै नेपालमा यो प्राविधि आइसकेपछि हामीहरूले जसलाई विदेशमा गएर पनि आइभीएफ टेस्टट्युब गरेर फेल भएको डाक्टर साहबहरू पनि नेपालमा आएर सफल हुनुभएको छ।
अरू पनि नेपालमा सफल।
त्यसकारण त्यो गर्नको लागि
यो सहयोग लिन चाहिँ निसन्तानहरू मात्रै आउँछन् कि अथवा सन्तान प्राप्त गर्न सक्ने क्षमता भएका तर नियमित जुन प्रक्रिया हो त्यो प्रक्रियाभन्दा फरक प्रक्रियाले गरौँ भन्ने कुनै त्यस्तो देखिन्छ?
छ होइन, हाम्रो त स्टेप बाई स्टेप छ।
के देखिनु पाउनुहुन्छ?
अघि मैले भने कि पहिलो त हाम्रो जाँच, त्यसपछि अरू जाँच पडताल, त्यसपछि हामीले पुरुषको हेर्छौँ, महिलाको हेर्छौँ, त्यसलाई मिलाउँछौँ। मिलाइसकेपछि बा इन्ट्रायुट्राइन इन्सेमिनेसनबाट उनीहरूको उद्धार हुन्छ कि, किनभने त्यो भने सजिलो तरिका भयो जसमा खर्च नै एकदमै कम लाग्छ होइन, त्यस कारण त्यो प्राविधि छ।
कम हुने भयो
त्यसपछि हामी हेर्छौँ ट्युबको अवस्था, ट्युब ठिक छैन भने अपरेसन गरेर त्यो ट्युब बन्छ कि बन्दैन, त्यो पनि हामी नै गर्छौँ होइन। अब त झन्डै झन्डै बाहिर त के गर्छ भने ट्युब अलिकति गडबड छ भने तेरो टेस्टट्युब बेबीमा जा, आइभीएफमा जा भनिदिन्छ होइन।
भनिहाल्छ।
तर हामीहरू चाहिँ हाम्रो इकोनोमिक कारणले गर्दा, हाम्रो भौगोलिक कारणले गर्दाखेरि होइन, हामीहरू चाहिँ अब नेपालमा संजोगवश फेरि अर्को पनि सुनाउँ म तपाईँलाई, यो टेस्ट ट्युबको त भइहाल्यो होइन, यो नली जोडेर भएको पहिलो बच्चा पनि सौभाग्यले मेरै पर्यो होइन।
हामी त्यसो भन्दैनौँ।
र टेकामाया रिजाल उहाँ होइन, उहाँको घरमा त्यही त होइन मिल्यो, तर म उहाँको घरमा जाँदाखेरि मैले पानी खान्छु भनेर एकदम थाकिरहेको थिएँ म गर्मीमा, मैले पानी माग्दाखेरि उहाँकै घर रहेछ जुन मलाई थाहा थिएन, खोज्दै गएको म होइन।
अहिले को उमेरको छन्? थर पनि मिलेछ, घर पनि परिवार।
अनि उहाँलाई भन्नुभयो हामी त तल्लो हो, हामीले पानी दिनु हुँदैन भन्यो। अनि मैले भने नो, तल्लो र माथिल्लो कोही पनि हुँदैन, हेर्नुहोस् तपाईँ पनि मान्छे, म पनि मान्छे, मलाई पानी दिनुहोस्, म पानी खान्छु भनेपछि मलाई पानी दिनुभयो र मैले पानी खाएर,
मान्छे मान्छे बराबरी। यो त प्रविधिले ल्याएको एकदम सकारात्मक आशावादी विषयवस्तुहरू भए। प्रविधिले यो प्रविधि जुन टेस्टट्युब बेबीको अथवा आइभीएफ भन्नुभयो, यो प्रविधिले ल्याएका कुनै नकारात्मक पक्षहरूका बारेमा कहिले सोच्नु भएको छ? कुनै त्यस्तो अनुभूति छ कुनै दिन कि यसले घाटा पनि गर्ला कि भन्ने?
होइन छैन, यसबाट घाटा छैन, तर योबाट सरी मैले भन्नुपर्छ आज, यसबाट भएन भने, किनभनेदेखि यो त खर्चिलो प्राविधि हो नि, होइन? हामीले त वर्ल्डमा सुरु गरेको लुइस ब्राउनको जन्मको 25 वर्षपछि हामीले नेपालमा सुरु गऱ्यौँ भनेको आज 41 वर्ष भइसक्यो होइन लुइस ब्राउन जन्मिएको चाहिँ।
जन्मेको
हामीले त्यो 25 वर्ष त कसरी बसेछौँ त, एउटा त्यो हेर्नुपर्छ।
हुन त प्रविधि नेपालमा ढिलो भयो होला, ढिलो सुरु त्यसका फरक कारण होला।
र आयो होइन,
मैले यो प्रविधिको कारणले समग्र मानव जातिमा अथवा मानवीय मूल्यमा कुनै एथिकल भ्यालुजमाथि चाहिँ प्रश्न चिन्ह खडा हुने कुनै त्यस्तो नकारात्मक पक्ष देख्नुहुन्छ?
त्यस्तो हाम्रोमा चाहिँ त्यस्तो आएको छैन। अब विश्वमा जस्तो मैले अब एबोर्सनको कुरा उठाउँदाखेरि, आइभीएफको कुराहरू उठाउँदाखेरि मैले कहिलेकाहीँ अप्ठ्यारो सहनु चाहिँ पर्यो।
जस्तै
क्वेसनहरू जस्तो मान्छेहरूले यसलाई के सोच्यो भनेदेखि यो चाहिँ कृत्रिम गर्भाधान हो होइन, आइभीएफलाई चाहिँ यो चाहिँ कृत्रिम गर्भाधान हो भनेर भन्यो।
जस्तै कस्तो क्वेसन थियो?
अनि
तर यसमा एउटा पक्ष छ नि, जस्तै सुनिन्छ कि बाहिर बाहिरतिर हुनेमा एउटा महिलाले बच्चा लिनको निम्ति म यस्तै पुरुषसँग विवाह पनि गर्दिनँ, ऊ पनि गर्दिनँ, प्राकृतिक त्यो जुन हाम्रो जैविक प्रक्रिया छ त्यो प्रक्रिया होइन, तर यस्तै पुरुषको शुक्रकेट मिलाएर म यस्तो यस्तो मात्रै बच्चा पाउँछु भन्यो भने यसले कतै रेसिजमलाई अथवा कोही आयो होला नि मलाई, जस्तै अघि जातभात हुँदैन भन्नुभयो, मलाई बाहुनकै चाहियो, मलाई छेत्रीकै चाहियो अथवा मलाई यस्तै खालको चाहियो भनेर त्यो किसिमको आउने सम्भावना कतिको हुन्छ?
होइन, अहिलेसम्म
जस्तै अहिले त शुक्रकिटका ब्याङ्कहरूका पनि कुरा आउँछन्।
हामीले त्यो धेरै ठुलो समस्या नखप्नु परे पनि त्यो समस्या होइन भन्न मिल्दैन। तर कुरो के हो भनेदेखि नि, नेपालले अहिले अविवाहितहरू बिहे नगरिकन, हामी चाहिँ लोग्ने र श्रीमान र श्रीमतीको मात्रै कुरा गर्दैछौँ, तर कसैले आएर हामीहरूलाई भनिसकेको छ म अविवाहित हुँ, म कृत्रिम गर्भाधान गर्न चाहन्छु होइन, मलाई तपाईँहरूले इनभिट्रो फर्टिलाइजेसनबाट होइन गर्भवती बनाइदिनुहोस् भन्दा हामीले इन्कार गऱ्यौँ। तर नेपालमै एउटा अदालतबाट एउटा भर्डिक्ट आएको रहेछ कि उनीहरूले पाउनुपर्ने जुन अधिकार हो त्यसबाट उनीहरूलाई वञ्चित गर्न मिल्दैन भनेर एकपल्ट
यहाँलाई के लाग्छ यसको मानवीय मूल्य, अथवा यहाँ त साहित्यकार पनि हुनुहुन्छ, हामी साहित्यको विषयमा अलि पछि कुरा गर्नेछौँ, के लाग्छ यो कतिको ठिक बेठिक अथवा यो प्रतिको धारणा के छ?
होइन, मेरो धारणा के हो भनेदेखि अझ म तपाईँलाई एक स्टेप अगाडि जान्छु कि म त नेपालमा नेपालीको लागि नेपालीबाट नेपालीले जुन सरोगेसीको जुन कुरा छ नि त्यो पनि पाउनुपर्छ भन्ने म
के हो यो सरोगेसी? यो निकै ठुलो विवादको पनि विषय छ।
अब पहिलो कुरो म टुङ्ग्याइदिउँ है कि यदि कसैले म बिहे नगरिकन म बच्चा पाउँछु, म आमा बनेर बस्छु भन्छ भनेदेखि मलाई चाहिँ के लाग्छ भनेदेखि यो उसको अधिकार हो।
ओके, यसमा सक्यो। अब हामी सरोगेसी,
अच्छा, अब सरोगेसीको जुन प्रश्न गर्नुभयो, सरोगेसी चाहिँ के हो भनेदेखि नि एउटा आशा हो। यसरी लिउँ है, अब तपाईँले मलाई साहित्यिक भन्नुभयो, आशा होइन, आशा कस्तो आशा त भन्दाखेरि म मृत्यु होइन, म मृत्यु मानवीय हिसाबले म मृत्यु वरण गर्दैछु, म आजसम्म बाजी भएर मर्दैछु अथवा खोलामा हाम फालेर मर्न मेरो अबेला भइसक्यो, त्यस्तो एकजना महिलाको लागि मैले आशा किन भने त, त्यस्तो एकजना महिलाको लागि अर्को पनि एउटा उपाय छ।
मैले साहित्यिक मात्रै भनेको छैन, मानवीय हिसाबले पनि सोध्दैछु।
त्यो के हो त भन्दा म महिला होइन, मैले उसको लागि म बच्चा पाइदिन्छु। त्यो नेपालमा आज होइन, युगौँदेखि चलेको कुरा छ। हेर्नुहोस्,
यसमा एउटा प्रश्न उठ्छ, म यहाँलाई यो प्रश्न गर्न चाहन्छु यति बेला कि कुनै एउटा महिला, उसँग प्रशस्त धन सम्पत्ति छ, आफ्नो शरीर किन बिगार्ने भनेर उसले आफ्नो डिम्ब प्रयोग गरेर अर्काको कोख भाडामा लिएर बच्चा पाउने प्रचलन बढ्दै गयो भने यो कति मानवीय हुन्छ?
हजुर हजुर हजुर, अच्छा, अब एउटा कुरो जुन अब यहाँ धनी र गरिबको प्रश्न अलिकति उठ्यो, त्यसलाई भर्सक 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 जोडिँदैन, म चाहिँ जोड्न चाहन्न।
अथवा त्यो गर्न त धनसँग पनि त जोडिन्छ, अथवा व्यवहारमा त जोडिन्छ नि।
भर्सक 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 यसलाई म अझ एकपल्ट अस्ति भर्खर म इन्डियामा यही विषयको एउटा छलफलमा मैले भाग लिएर आएको हुँदा त्यहाँ एउटा प्रश्न के उठेको थियो भनेदेखि एउटा महिला जसले पैसा लिएर आफ्नो पाठेघरमा अर्काको बच्चा राखेर 9 महिना पालेर अनि उसलाई दिन्छे, फेरि फिर्ता दिन्छे, त्यसले के पाउँछ?
तपाईँले कसैलाई सरोगेसी गराउनुपर्छ भने निश्चित पैसा तिर्नुपर्छ होला।
पैसा मात्रै पाउँछ। के त्यो पैसाको भ्यालु त्यो बच्चासँग दाल्न मिल्छ? के पैसाको लागि उसले त्यो बिजनेस गर्न मिल्छ भन्ने एउटा प्रश्न उठेको थियो।
यो कतिको मानवीय कुरा हो भन्ने उठ्छ।
अब मेरो चाहिँ धारणा के हुन्छ भनेदेखि नि, हेर्नुहोस्, अगाकोले भन्छ डाँडा पारी खाउँ, होइन, भोकाले भन्छ डाँडा वारी खाउँ भनेर। अचानोलाई मात्रै थाहा हुन्छ खुकुरीले जुन काट्छ नि त्यो।
यो त निकै भावुक विषयवस्तु भयो
एकपल्ट निसन्तान भएर मान्छेले हेर्नुपर्छ क्या।
होइन? निसन्तानको आँखाबाट देख्दा उसले सन्तान प्राप्त गर्ने कुरा निकै ठुलो हर्षको विषय पनि होला र मानवीय कुरा पनि होला।
तर
तर अर्काको एउटै त्यस्तै अर्को मान्छे जसले कोख भाडामा लगाउनु पर्ने अवस्था आउँछ, त्यो आफैमा कतिको अमानवीय हो वा त्यो मानवीय हो, के लाग्छ यहाँलाई?
होइन होइन होइन, पैसा लिनु नलिनु त्यो अर्को कुरो हो। पैसा नलिए पनि त दिन सक्छन् नि, एउटा कुरो त्यो। एउटा भर्खरै सिङ्गापुरमा घटेको घटना, रिनल ट्रान्सप्लान्टको लागि उनीहरूले नियम बनायो, अब खालि रिलेटिभ होइन, उसको जुन रियल फ्रेन्ड्सहरू हुन्छ भन्दाखेरि त्यो मालिकलाई बचाउनको लागि त्यो ड्राइभरले, उसको ड्राइभर जो 26 वर्षदेखि रहेछ उसले दिएको लिइदियो, होइन। त्यस कारण मैले के भनेको भनेदेखि नि, पैसाको कुरा होइन यो। पैसा कसैले लिएर आफ्नो, कसैले 5 लाख रुपियाँ पायो आज, उसको जिन्दगी बन्यो। तर त्यो मैले चाहिँ के भनेको भने म पैसासँग यसलाई कम्पेयर गर्न चाहन्न, तर लिएर उसको जिन्दगी बन्यो भनेदेखि त्यसमा हामीले रिस गर्नुपर्ने, आरिसै गर्नुपर्ने अथवा त्यसलाई मुद्दा बनाउनु पर्ने
अथवा यो मानवीय जुन एउटा डिग्निटी अथवा एकदम मानवतावादी समाज भन्नका निम्ति यो एकदम सभ्य कुरा हो?
हो, होइन। अब मैले अघि नै भनिसकेँ, कुरा उठाउनेको लागि यो बडा राम्रो छ कि यो चाहिँ श्रम शोषण भयो अथवा यो चाहिँ गरिबीको पराकाष्ठबाट हामीले शोषण गर्न अझै पनि बुर्जुवाहरूले चाहिँ यो यस्तो चाल चल्दैछ भन्ने खालका कुराहरू उठ्न सक्छन्, नउठ्ने होइनन्। त्यसकारण मैले पहिले क्षमा याचना गरेर के भनेको छु भनेदेखि यसलाई पैसासँग नगाँसौँ।
ठिक छ, तर दुनियाँमा पैसाकै आधारमा भइरहेछ
किनभनेदेखि आज नेपालमा एकदमै राम्रोसँग फ्लरिस गर्दैछ रक्तदान, होइन। रक्तदानको हिस्ट्री हेर्नुभयो भनेदेखि नि सुरुमा पैसा लिएर मात्रै रक्तदान गर्थे, होइन, एक्ज्याक्टली।
होला, त्यो पनि कुन समाजमा कसरी सुरु भयो भन्ने कुरामा आधारित रहन्छ होला।
तर त्यो हट्यो, आज छैन,
तर हामीले कस्तो मानवीय अथवा कस्तो नैतिकताको समाज बनाउने भन्ने कुरा पनि त हुन्छ होला।
होइन।
भने यसैमा मात्रै हामी धेरै नअल्झ्यौँ।
हजुर, होइन, मेरो चाहिँ रिक्वेस्ट के हो भनेदेखि अहिले सरकारले पनि यो मुद्दालाई लिएको हुनाले तपाईँले एकदम समसामयिक राखिदिनु भयो।
अब
मेरो चाहिँ अनुरोध के हो भनेदेखि यसबारेमा छलफल गरौँ, होइन। छलफल गरेर जे यसका नकारात्मक पक्षहरू छन् नि त्यसलाई हामीहरू बन्देज लगाउँ, नगरौँ, पैसा लिन नपाउने अथवा केही गर्न नपाउने यस्तो खालको गरौँ। तर होइन, एकदम अनुगमन पनि चाहिन्छ, बन्धन पनि चाहिन्छ, शर्तहरू पनि चाहिन्छ, होइन।
केही न केही बन्धन चाहिन्छ।
किनभनेदेखि यो त बदनाम भइसक्यो नि। तपाईँलाई थाहा छ आजभन्दा कति वर्ष अगाडि हामीले ओके गरेर फेल भएको चिज हो नि त। त्यसकारण मेरो चाहिँ अहिले पनि अनुरोध के हो भने यसलाई एउटा सकारात्मक रूपले सरकारले फेरि एकपल्ट बहसमा ल्याओस्।
ठिक छ। अब सर यदि विज्ञ हुनुहुन्छ, प्रतिष्ठित डाक्टर हुनुहुन्छ, यत्रो लामो समय स्वास्थ्य सेवामा खर्चिनु भएको छ, नेपालको स्वास्थ्य अवस्था यहाँले कस्तो पाउनुहुन्छ, के देख्दै हुनुहुन्छ
नेपालको स्वास्थ्य अवस्था राम्रै छ भन्छु म।
स्वास्थ्य सेवाको अवस्था?
राम्रै भनेको राम्रै छ भनेको नि मैले राम्रो भन्न पाएको भए म कति खुसी हुन्थेँ। मेरो भनाइ के हो भनेदेखि आज पनि हाम्रो स्वास्थ्यमा जुन हामीहरूले नीति ल्याउँछौँ, स्वास्थ्यमा जुन खर्च गर्छौँ, त्यो त बरु बन्दै गरिदिए हुन्थ्यो नि। किनभनेदेखि नि अहिले पनि हेर्नुहोस्, हाम्रा डिस्ट्रिक्ट हस्पिटलहरू ज्यौँका त्यौँ छन्, अञ्चल हस्पिटलहरू हेर्न जाउँ, अहिले पनि जाउँ, जनकपुर जाउँ, सप्तरी जाउँ, मेची जाउँ, जहाँ जाउँ, मलाई यहाँ आउँ भन्दिनँ म, आँखा छोपेर लगोस् म त्यहाँ जान्छु, होइन।
अथवा मेची नै जाउँ। हामीले यही विषय सोधेका थियौँ उपभोक्ता महासङ्घका अध्यक्ष हुनुहुन्छ ज्योति बानिया, एकचोटि उहाँको कुरा सुनौँ,
म त्यत्रो वर्ष हजुर,
जब निजी क्षेत्रले प्रवेश गर्यो, निजी क्षेत्रले प्रवेश गरेपछि चाहिँ यो लुटको उपभोक्तालाई लुट्ने क्षेत्र बन्ने अवस्था छ। तपाईँ हेर्नुहोस्, अहिले पनि त्यही कुरा 70,000 रुपियाँमा एउटा कुनै पनि महिलाहरूको पाठेघरसँग सम्बन्धित कुरा, त्यही कुरा 35देखि 70,000 रुपियाँमा सरकारी अस्पतालले गर्छ, टिचिङ अस्पतालले गर्छ। तर ठ्याक्कै 7 लाख रुपियाँसम्म, 3 लाखदेखि 7 लाख रुपियाँसम्म चाहिँ अहिले त्यो के छ भने उसले निजी अस्पतालले गर्छ। विज्ञापन गर्ने, विभिन्न मान्छे ल्याउने, त्यो उसलाई के छ भने त्यो एम्बुलेन्सलाई प्रयोग गरेर मान्छे ल्याउने, विभिन्न प्रमोसन गर्ने, हस्पिटल के छ भने ठुला ठुला देखाउने, अनि त्यसपछि गएर जनतासँग लुट्ने काम भए अवस्था छ। 400देखि 500 जना विद्यार्थीहरू नेपालबाट बाहिर गइरहेछ मेडिकल पढ्नको लागि। ती नेपालबाट बाहिर गएको मान्छे नेपाली पैसा लिएर गएको होइन, कसको पैसा लिएर गएको हो भने त्यो मरिमरि त्यो मच्छर पनि नमाज्ने ठाउँको त अरबबाट कमाएर डलर पठाएको हुन्छ नेपालमा, त्यो पैसा बोकेर गएको। त्यो नेपालमा धेरै मेडिकल कलेजहरू तयार भयो भने त्यो 400 प्रति वर्ष 400देखि 500 जना जाने त यहीँ पढ्थे नि त तिनीहरू त। स्पेसल यो विशेष अस्पताल, विशेषज्ञ अस्पताल त बनाउनु दिनुपर्ने, अरू त निजी क्षेत्रलाई दिनै हुन्न भन्ने पक्षमा छु म चाहिँ। अब हामीले भनेको कुरो त के होला र, अरू देशमा त्यस्तै हुन्छ। मुटु अस्पताल भन्यो उसले विशेषज्ञ अस्पताल चाहिँ यो खोल्न पाउँछ, मेडिकल कलेज खोल्यो भने उसले जनरल हस्पिटल खोल्न पाउँछ, नत्र भने त अहिले हेर्नुहोस् त सामान्य क्लिनिकदेखि लिएर सबै औषधि पसल त अब स्वास्थ्य सेवा चलाइरहेछ, यसो गर्न पाइन्न।
उहाँको टिप्पणीलाई कसरी लिनुभयो?
होइन, ज्योति बानियाजी आज होइन धेरै दिनदेखि यो उपभोक्तासँग सम्बन्धित हुनुहुन्छ, तर यो सबै चिजमा म सहमतै छु कि निजी क्षेत्र महँगो छ भनेर। तर यो जुन 7 लाख, 10 लाख, 12 लाख जुनको कुरो आयो नि, 35,000 र 70,000को, त्यो कतै पनि त्यस्तो भए जस्तो लाग्दैन। यदि कसैले लिएको छ भने त्यो चाहिँ गलत हो।
जस्तै उहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, पाठेघरसँग सम्बन्धित अथवा कुनै पनि निजीमा गयो भने असाध्यै महँगो छ, सरकारीमा कम छ भन्ने।
पाठेघरको होइन, असाध्यै महँगो छैन। एकदम उहाँले नै भन्नुभयो 35देखि 70 यदि सरकारी क्षेत्रमा छ भनेदेखि 70देखि 1.25 लाख, 70,000देखि 1 लाख निजी क्षेत्रमा छ। यदि कसैले पनि त्योभन्दा बेसी लिएको छ भनेदेखि चाहिँ आजै कारवाही गरे हुन्छ। मेरो एकदम राम्रो धारणा। नम्बर 2 चाहिँ
दोस्रो, ठुल्ठुलो बिल्डिङ देखाएर लुट्छन् भन्ने कुरा छ नि,
त्यो गलत हो। सबभन्दा ठुलो के हो भनेदेखि हामीले आफ्नो एथिक्स पनि विचार गर्नुपर्छ, होइन?
कतिको एथिकल जस्तो लाग्छ यहाँलाई कि निजी स्वास्थ्य क्षेत्र जुन चलिरहेको छ यहाँ विश्वस्त हुनुहुन्छ यो एकदम एथिकल्ली चलेको छ भनेर?
निजी छैन, म भन्दै भन्दैन यो पाँचौँ औँला पनि बराबर छैन, होइन? निजी क्षेत्रको त कुरै छोडिदिउँ न, आज अरू सरकारी क्षेत्रले पनि जुन विज्ञापन गरेर, यो गरेर, प्रचार प्रसार गरेर जहाँसम्म इन्फर्मेसनको हिसाब छ नि, जस्तो एकछिन इक्जाम्पल लिउँ, बीपीकेआइएचले एउटा एड गर्छ, त्यो चाहिँ मुटु रोगको यसको यसको यस्तो भनेर, होइन? त्यो एउटा इन्फर्मेसनको हिसाबले आयो। तर अहिलेको एफएम र तपाईँले टेलिभिजनहरू हेर्नुभयो भनेदेखि नि त्यसमा पुरा एकदमै खुलेआम एड गर्छ र उहाँले भन्न खोजेको जायज कुरो हामीहरूले जुन उठाउन नसकेको अथवा सरकारले अनुगमन गर्न नसकेको कुरो के छ भने एउटा सानो सानो एउटा बायोप्सीहरूको पनि 80,000 रुपियाँ लिन्छन् कुनै ठाउँमा, हेर्नुहोस्। त्यसकारण
यसको नियमनको खाँचो हो कि अथवा निजी क्षेत्र यसरी नै चल्न दिने हो भने नेपालको स्वास्थ्य,
होइन नियमन अनुगमन नगरिकन त हुँदै हुँदैन, होइन? म आफै पनि त्यसको पक्षधर हो।
त्यसो भने आजको नेपालको स्वास्थ्य क्षेत्रको प्रमुख समस्या के ठान्नुहुन्छ? त्यो नियमनको समस्या हो कि निजी क्षेत्र यसरी यति धेरै बढेको छ कि निजी क्षेत्रको बढोत्तरी समस्या हो कि सरकारी क्षेत्रको लगानी कम छ, अवस्थाहरू अस्पतालहरूको दयनीय छ भनेर अघि भन्नुभयो, सरकारी क्षेत्रको कमजोरी हो कि के देख्नुहुन्छ यहाँ?
दुइटै हो, दुइटै हो। सरकारले पनि उपचारात्मक सेवामा अहिलेको भन्दा 300, 400, 500 गुणा बजेट बढाउनु पर्यो। हेर्नुहोस्, यो 5% र 3.5% बजेटले सरकारको स्वास्थ्य सेवा चल्छ, होइन?
यहाँ पनि त आफ्नो जीवनमा पहिला सरकारी डाक्टर हुनुभयो, त्यस पछाडि फेरि पढ्न जानुभयो, विभिन्न उतार चढाव आए, यहाँ टियुमा जानुभयो, पछि टियु पनि टिचिङ हस्पिटल छोडेर निजीतर्फ लाग्नुभयो।
म भएँ त्यसैले अलिकति हो, होइन होइन, कुरो के हो भनेदेखि नि कोही न
के कारणले लाग्नुभयो? त्यो आम्दानीको लोभले लाग्नुभयो अथवा त्यसको आकर्षणले लाग्नुभयो वा अब सरकारी वा सरकारी?
वितृष्णाले, होइन? अब कुरा निकालिहाल्नुभयो। मैले टिचिङ हस्पिटल डाक्टर सानुमाया दली, म जुन गाइनी डिपार्टमेन्टमा थियौँ त्यति बेला कस्तो थियो सबैले सोधे पनि थाहा हुन्छ। तर त्यतिखेर गएर जुन प्र्याक्टिसिङ नन प्र्याक्टिसिङको जुन झगडा चुलियो नि, म मात्रै होइन, 23 जना डक्टरले 6 महिनाभित्रमा छोडेर टिचिङ हस्पिटलबाट बाहिरिए। त्यो बाहिरिने वातावरण किन भयो?
त्यो भनेको किन त्यहाँभित्र बसेर धेर कमाउन पाइएन भन्ने कुरा हो?
होइन, कमाउने त कुरै थिएन, कमाउनु त झन् 250% तिमीहरू बस, काम पनि नगर, बाहिर गएर काम पनि गर, जे गर्नु छ गर, चुप लाग्दियो भनेर 200-250% त दिएकै थियो नि। त्यो खाएको भएदेखि त म पनि त आज त्यस्तै हुन्थ्यो होला नि। तर कुरो त्यो थिएन। कुरो के थियो भनेदेखि त्यो चाहिँ जुन नन प्र्याक्टिसिङ भनेर जुन लगाइएको थियो नि, त्यसका सैद्धान्तिक कुराहरूमा हाम्रो सहमति थिएन। पनि गर्न पाउँछन्।
यहाँलाई नै उपचार गराउन आउन एउटा कुनै साधारण मान्छे आयो, कति खर्च लाग्छ? सामान्य यहाँले छाम्नु पर्यो।
अघि ज्योति बानियाजीले भनिसक्नुभयो कि म कहाँ आयो भनेदेखि पहिले म ओम हस्पिटलमा थिएँ, 50-60 हजारमा हिस्टेक्टोमी सबै चिज अपरेसनहरू हुन्थ्यो। अहिले म हेम्समा हस्पिटलमा छु, त्यहाँ पनि 80-90 हजारमा सबै चिज हुन्छ।
हामीले आम जनताले नेपालको स्वास्थ्य क्षेत्रलाई के सोध्छ भनेर केही सोधेका थियौँ।
3 करोड नेपालीमा 2 करोड नेपालीले नेपालको स्वास्थ्य सेवा पाउँदैन।
10% अन्तर्राष्ट्रिय नियममा स्वास्थ्य क्षेत्रमा बजेट छुट्याउनु पर्ने देखिन्छ, तर नेपालमा चाहिँ त्यसको जम्मा 2.4 मात्रै छुट्याएको भन्ने रेकर्ड आएको छ। त्यो चाहिँ एकदम निन्दनीय कुरा हो।
अब यो देशको कुरा कसरी गर्ने, आफ्नै कुरा गर्न सकिएन यहाँ, आफ्नै आँखा गयो यस्तो भयो।
कागजी रूपमा त एकदमै राम्रो छ, 77वटै जिल्लामा अथवा हेल्थ स्ट्रक्चरहरू कतिपय मेडिसिनहरू फ्री भनिन्छ, डोर टु डोर डेली जुन भोगिराख्नु भएको छ, जुन प्रकारले उहाँहरूले त्यो सुविधा पाउनुपर्ने त्यो पाएको छैन।
प्राइभेट सेक्टर चाहिँ बढी हाबी भएको देखिन्छ। स्वास्थ्य भनेको चाहिँ एउटा महत्त्वपूर्ण विषय हो, जसमा चाहिँ एउटा चाहिँ अहिले चाहिँ स्वास्थ्यको लागि भन्दा पनि व्यापार बढी बढी भइरहेको छ क्या।
होइन, महँगो त प्रशस्तै महँगो छ तपाईँको। कुनै औषधि अब म आफै पनि म चाहिँ दीर्घरोगी हो, फोक्सोमा मेरो प्वाल छ, मैले आफ्नो बारी बेचेँ, त्यो पैसा पनि सकियो, बारी पनि सकियो, रोग चाहिँ सकिएन।
स्वास्थ्य चाहिँ एकदमै डामाडोलै छ। ठुला बडाहरू भनेको टाउको दुख्दा सिटामोल लिन बाहिर गइरहेको अवस्था छ भने हामीहरू यहाँ सिटामोल खान नपाएर कालीकोट र जुम्लामा मान्छे मरेको तपाईँले प्रशस्त, तपाईँहरू झन् मिडियाकर्मी, तपाईँलाई राम्रै थाहा भएको कुराहरू हो।
यी टिप्पणीलाई कसरी लिनुहुन्छ?
एकदमै सकारात्मक भ्यूहरू छन्, अत्यन्तै। म त उहाँहरूलाई सलाम गर्छु।
तर यो दुःख सलाम गरेर यो दुःख मिट्छ र?
हेर्नुहोस्, होइन एकदमै, किनभने हामीले यति चिजहरू लियौँ जुन लियौँ भनेदेखि नि नेपालको स्वास्थ्य क्षेत्रलाई हामीहरू अगाडि बढाउन सक्छौँ। नगर 450, 500 त्यति नै हो।
सामान्य जाँचेको कति लाग्छ डाक्टर भोला? त्यति रुपियाँमा ढाँटमा हुन्छ।
यो 450 भनेको त नि वर्ल्डको सबभन्दा न्यून।
तर त्यस पछाडि गर्नुपर्ने गर्नु नपर्ने सबै खालका टेस्टका भारी थुपार दिने भन्ने एउटा आरोप छ नि डाक्टर।
नगर्दाखेरि एउटा आरोप लाग्छ, गर्दाखेरि एउटा आरोप लाग्छ। अब एथिकल र अनएथिकल भनेको त्यही हो, होइन? अब मैले यदि सबै चिज जाँच गरेँ, सबै चिज नगर्दाखेरि भोलि एउटा सानो क्लु कतैतिरबाट निस्क्यो भनेदेखि अहिले भर्खर मेडिसिटीमा अहिले पनि टुङ्गिएको छैन डाउन सिन्ड्रोमको जुन कुराहरू भइरहेको छ। भए त्यो सबै सुरुमै गर्न त के हामीले एउटा बिरामीको 20 लाख रुपियाँ सुरुमै बर्बाद गर्ने मिल्दैन। त्यसकारण हामीले चाहिने जति
तर यो जुन प्रोसेस छ नि डाक्टरको सिफारिसमा लिने र ल्याबहरूले भित्रभित्रै खाम दिने, त्यो त्यो प्रोसेसलाई
होइन, त्यो बेग्लै हो, फेरि त्यो होइन, त्यो बेग्लै कुरा हो, होइन।
घटाउने हटाउने कुनै प्रयत्न हुन सक्छ कि सक्दैन?
कुरो के हो भनेदेखि नि हामीले बेसिक चिज यति चाहिँ गर्नुपर्छ भन्ने हुनुपर्छ क्या। जस्तो एकजना प्रेग्नेन्ट लेडीको लागि मैले के के जाँच नगरी हुँदैन, त्यो मैले गर्नुपर्छ। तर मैले त्योभन्दा बेसी अरू सबै जाँच गरिनँ भनेर भोलि मलाई आक्षेप लगाएर कुटाकुट गर्ने हो, तोडफोड गर्ने हो भनेदेखि त मैले पनि त प्र्याक्टिस बन्द गरिदिए भयो भने किन काम गर्ने त? त्यसो भएदेखि मैले अब एउटा एक्ज्याक्टली मैले भनेको त्यही हो, आफू एथिकल छन् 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 छन्।
तर डाक्टर आफै एथिकल हुनुपर्छ। कतिको एथिकल देख्नुहुन्छ आफ्ना डाक्टरहरू, आफ्ना सहकर्मी साथी पछाडि?
अहिले पनि म भन्छु कि 60-70% एथिकलै छन्, होइन? बाँकी रहेका केही पर्सेन्टेजहरू जुन छन् नि तिनीहरूले गलत प्र्याक्टिसहरू गरिरहेका छन्। एक दिन उनीहरू पनि आफ्नो लाइनमा आउनै पर्छ। हेर्नुहोस्,
साहित्यको पनि मान्छे अपरेसन गर्नुपर्छ, मान्छेलाई नडराइकन, माया प्रेम नराखिकन त्यो अङ्गलाई च्वाट च्वाट हतियारले काट्ने मान्छे मिठा मिठा शब्द कोर्न चाहिँ कसरी सकेको नि?
त्यो काटेको पनि त मिठो हो नि त। किनभनेदेखि मैले जुन महिलाको अपरेसन गर्छु होइन, त्यो के को लागि गर्छु म? फेरि यहाँ एथिकलकै कुराहरू आउँछ होइन।
अनि गीत सङ्गीतमा चाहिँ के लाग्छ?
मैले त्यही हो, जोडिन्छ होइन। मैले जब उसको लागि एउटा बच्चा निकाल्नको लागि अपरेसन गर्छु अथवा बच्चा नभएको लागि ट्युब जोड्नको लागि जुन अपरेसन गर्छु, यदि राम्रो भइदियो भने कति मन प्रफुल्ल हुन्छ होइन, जेको लागि मैले गरेको त्यो चिज पुग्छ।
उद्देश्यका हिसाबले। अनि गीत लेख्दा ज्यादा आनन्द आउँछ कि त्यो अपरेसन सक्सेस हुँदा?
अनि सँगसँगै चल्दै जान्छ। अपरेसन गर्दा पनि गुनगुनाउँदै जान्छु होइन, कहिलेकाहीँ अझ मैले
कोही छ, कुनै त्यस्तो अनुभूति छ कि यहाँले गुनगुनाउँदै गरेको अपरेसन थिएटरभित्र प्यासेन्टले सुनेर त्यसले
छ त छ छ छ छ म पेसेन्टको नामै भनिदिन सक्छु नि। अझ म त के गर्छु भने कहिलेकाहीँ म यति रिल्याक्स हुन्छु नि अपरेसन गर्दा कि मेरो ओटीमा जहाँ म पहिले काम गर्थेँ होइन, त्यहाँ कल्पना खनाल भन्ने छ, उसलाई एकपल्ट बोलाएर सोधे हुन्छ, अपरेसन गर्दा गर्दै कल्पना यो लाइन टिपिहाल त, म भरे बिर्सिन्छु भनेर
गीतको यहाँ नै एउटा अलिकति नकारात्मक जस्तो लाग्ने एउटा टिप्पणी पनि आयो कि एउटा असल डाक्टर हुनको निम्ति 8-10 घन्टा अनुसन्धानमा, पढाइ लेखाइमा त्यसकैमा घोत्लिनुपर्ने मान्छे गीत सङ्गीतमा लागेपछि त्यसरी कसरी राम्रो डाक्टर हुन्छ भनेर पनि एउटा टिप्पणी आएको सुनिन्थ्यो।
चाहिन्छ चाहिन्छ। यो लाग्ने होइन होइन, यो त कस्तो हो भने नि, मलाई कहिलेकाहीँ कसैले यो अनुभूतिहरू दिनुहुन्छ होइन, अनि म के भन्छु भनेदेखि नि, तपाईँ यसो गरेर एकपल्ट हेर्नुहोस्, तपाईँले बिरामीको आधा रोग तपाईँ बिना ट्रिटमेन्ट तपाईँ गर्न सक्नुहुन्छ होइन, किन मकामा आउँछन् त बिरामीहरू र तपाईँकामा किन जाँदैनन् होइन? त्यसकारण कुरो के हो भनेदेखि
बजारले बनाइदिएको ब्रान्ड हो कि बा भोला रिजाल कि कामले बन्यो?
त्यो बोला होइन, काम नभइकन त हुँदै हुँदैन हेर्नुहोस् होइन। र त्यो बिरामीलाई निको पार्नको लागि अब
अब आगामी दिनमा, बाँकी दिनमा भोला रिजाल यत्तिकै सक्रिय भएर जान्छ के लाग्छ यहाँले आफ्नै मूल्याङ्कन गर्दा?
होइन, मैले कति सेक्रिफाइस गरेँ, मैले 9वटा पिक्चर बनाएँ होइन, चलचित्र निर्माण गरेँ, सबै राम्रै थिए होइन। र लास्टको गौँथली त अझ मैले देखाउन पनि पाएको छुइनँ, जुन महिलाको एउटा सशक्तिकरणको लागि एकदम यति उदाहरणीय छ, त्यसमा चाहिँ चाइल्ड एजुकेसनको लागि र जुन अर्ली म्यारेज छ त्यसको एन्टीमा मैले त्यो चलचित्र बनाएको थिएँ, तर यो माओवादी आन्दोलनले गर्दाखेरि मैले पुरा देखाउन पाएको थिएन। त्यसलाई म देखाउने एउटा मेरो उद्देश्य बाँकी नै छ अझ होइन। त्यसकारण मैले विचार गर्नुहोस्, आज 14 वर्ष 16 वर्षदेखि मैले चलचित्र निर्माणै बन्द गरिदिएँ जतिखेरदेखि।
ठिक छ, यहाँको आगामी दिन चाहे त्यो चिकित्साको क्षेत्रमा होस् वा गीत सङ्गीत वा चलचित्रको क्षेत्रमा होस्, एकदम सुखमय होस्, हामीलाई लाभ होस्। यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालसँग। अर्को हप्ता हामी फेरि द भ्यु विचार मन्थन लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यु विचार मन्थन यति। नमस्कार।